नमस्कार, जनहित न्युज अपडेटमा तपाईलाई स्वागत छ। एउटा दुखद समाचार। पश्चिम नवलपरासीमा 20 वर्षीय युवकको हत्या भएको छ। पाल्ही नन्दन गाउँपालिका 5 हर्दी बस्ने उमेश बढाईका 20 वर्षीय छोरा रोशन कुमार भनिने सूर्य कुमारको हत्या भएको जिल्ला प्रहरी कार्यालय डीएसपी रेशम बोहराले जानकारी गराउनु भएको छ। सुतिरहेको अवस्थामा सूर्य कुमारको घाँटीमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको अवस्थामा फेला परेको जनाइएको छ। सोमबार बिहान 5 बजेतिर हत्या भएको थाहा पाएपछि प्रहरी उपरीक्षक ज्ञानेन्द्र प्रसाद फुयालको कमान्डमा प्रहरीको टोली त्यहाँ खटिएको थियो। डीएसपी बोहराका अनुसार सोही कोठामा उनका 16 वर्षीय भाइ पनि सुतिरहेका थिए, तर उनले घटनाबारे भने थाहा नपाएको प्रहरीले जनाएको छ। बिहान भाइ बिउझिएपछि घटनाबारे थाहा पाएको प्रहरी समक्ष उनले बताएका छन्। सूर्यकुमारको कसले हत्या गरेको भन्ने खुलिसकेको छैन। प्रहरीले प्रारम्भिक अनुसन्धान गरी शव पृथ्वीचन्द्र अस्पतालमा पठाएको छ। प्रहरीले थप अनुसन्धान अघि बढाएको पनि जनाएको छ। हवस् त, पल पलको न्युज अपडेट, जानकारी र मनोरञ्जनको लागि जनहित अनलाइन फेसबुक पेज र युट्युब च्यानल हेर्दै गर्नुहोला। चेतन विष्ट बिदा हुन्छु। नमस्कार।